बिजोग बाटोमा हो।
मैले त बाटामा भेटेँ नानीलाई, त्यही भएर हालेको, बाटो यस्तो हो नि थाहा थियो।
एकदमै हाई भनिदिनु होला, हेलो आइसकेको छु उताबाट।
भाडा दिएर ल्याउँछु नभए ल्याउनु सिधै हो। फेरि यहाँ पनि रहर छ रे यस्तो बाटो यार।
सर
अजित जीसी सर हुनुहुन्छ, उहाँ भावी निकट भविष्यमै साइन रेस्टुरेन्ट डेभलपमेन्ट ब्याङ्कको सिइओ हुने प्रक्रियामा जाँदैछ।
एकदम हुनुहुन्छ।
कहाँदेखि आउनुभएको दिदीहरू? नमस्ते। कहाँदेखि आउनुभयो? यतै हो, भिरखानी यता, भिरखानी भन्ने यता हो।
नजिकैको
हामी उता वान डक्टर।
वामिटक सरबाट।
हस् ल, आउँदै गर्नु ल।
ल ल ल गाइस, हामी चाहिँ कहाँ अरे टिमुरे जानु लाग्यो। एकदम
Bet you never know. Bet you never know. Nah go take no talk, I beg no pardon, that's for sure. Bet you never know. Bet you never know. How we are like the badness, we are like the globe. Bet you never know. Bet you never know. How we are like the badness, we are like the globe.
धुलो मऱ्यो रहेछ।
होइन हो क्या, खत्तम थियो अस्ति त।
पुरा जिगज्याग। दर्शकबिनहरू, हामी यतिखेर गुल्मीको शान्तिपुरमा अवस्थित टिमुरे नै हो होइन, टिमुरे ताल अवलोकन गर्नको लागि जाँदैछौँ। यतिखेर हामी तिनवटा बाइकमा छौँ। बाटो एकदम कच्ची छ होइन, बाटो एकदम कच्ची छ, पछाडिबाट हरन पनि आइरहेछ एकदम स्ट्रङ होइन। यहाँ एकजना साथी चाहिँ पुगेन होइन, एकजना चाहिँ सिङ्गलै हुनुहुन्छ बाइकमा। त्यो भएको हुनाले हामी दुईवटा बाइकमा डबल छौँ। हाम्रो सुमन सर सिङ्गल हुनुहुन्छ,
आदरणीय सुमन विक्रम रायमाझी सर सिङ्गल हुनुहुन्छ बाइकमा अहिले।
सुमन विक्रम रायमाझी सर एक्लै
उहाँ छेउको सिटमा एकदमै डेन्जरका साथ यात्रा गरिरहनु भएको छ।
एकदम।
उहाँको यात्रा, उहाँको चलाइ चाहिँ एकदम धेरै
उहाँको चलाइ, उहाँको राइडिङ चाहिँ एकदम कडा छ, एक्स्ट्रा छ होइन। छेउछेउ पुरा लिगै नहेरिकन हिँडिरहनु भएको छ। ल एकदमै हाई भनिदिनु होला, हेलो आइसकेको छु उताबाट।
घुम्तीतिर छौँ हामी यति बेला।
यतिखेर हामी घुम्तीनिर छौँ। यो घुम्तीमा चाहिँ को अघि जाने भन्ने कुरा हुन्छ। क्यामराम्यान चाहिँ म आज आफै छु। यता पनि देखाइनु अर्को टोली पछाडि आउँदैछ, देख्न सक्नुहुन्छ। एकदमै रफ्तारको साथमा होइन, पुरा जहाजै हो भन्दा पनि हुन्छ, जहाजभन्दा कम छैन यो टोली। त्यतिखेर हामी यहाँ मेरो अगाडि राइडिङको साथमा हुनुहुन्छ विपिन विश्वास रायमाझी र एकदमै लाइभ देख्न सक्नुहुन्छ तपाईँले के के हामी भोग्दै हिँडिरहेछौँ होइन। धेरै चुनौतीका बावजुद र हाम्रो मामा अजित मामा एकदमै झुक्लाउने भएर होइन अघि जाने तयारी होला सायद, र अघि गइसक्नु होला। देख्न सक्नुहुन्छ एकदम नेपालको झन्डा सहित छ हाम्रो टोली। हाम्रो सुमन सर छोडिदिनु भयो फेरि यतिखेर, किनभने यो अलिकति जङ्गलको बाटो प्लस धुलो होइन, यस्तै छ नेपालको अवस्था, यस्तै हो। अलिकति धुलोलाई मध्यनजर गरेर घुम्न आउनु होला। यद्यपि घुम्न आउँदै हुनुहुन्छ, प्लानिङमा हुनुहुन्छ भने पनि मामाले चाहिँ हामीलाई डिस्टर्ब गर्नुभयो कि।
मामा भएन यो।
खुब मलाई भनिहाल्यो। सुमन कहाँ गयो?
ओ गड, नदेखेको स्वर्ग यहीँबाट देखिएला जस्तो छ।
बाटोमा ठुल्ठुला ढुङ्गाहरू पनि छन् यहाँ। सुमन कहाँ गयो? सुमन
सुमन सरकार छोडिदिनु भएको धुलो छ नि त, धुलोलाई एकछिन उहाँले मध्यनजर बनाएर अलिक कम बनाएर आउने जमर्कोमा हुनुहुन्छ।
आइरह।
आजित मामाले एक्स्ट्रा धुलो उठाइदिइराख्नु भयो कि आजित मामालाई। ओ मामा, जाने पनि यहीँबाट हो। हिजो अस्तिसम्म हामी बागलुङ थियौँ र आज चाहिँ गुल्मीसम्म हेर्न सक्नुहुन्छ। भिजिट नेपाल 2020 नभएर 21 भइरहेछ यहाँ होइन।
नयाँ वर्ष 2000 विक्रम सम्वत नयाँ वर्ष 2078 को
पहिलो भिडियो स्वरूप हो यो।
आज पहिलो दिन पनि हो एकदम नयाँ वर्षको।
सर्वप्रथम त शुभकामना भन्न चाहन्छु सम्पूर्णलाई, भिडियो हेरेर बस्नुभएका हाम्रा के भन्छ दर्शकबिनहरूलाई होइन। आज चाहिँ वैशाखको 1 गते नयाँ वर्ष, अनि नयाँ वर्षको अवसर पारेर हामी चाहिँ यसरी अवलोकनको सिलसिलामा हिँडिरहेछौँ। यहाँ चाहिँ 3-4वटा बाटो, एउटा यता छ, एउटा यता छ, एउटा यता छ।
पुरै बस हिँड्छ बिहान बेलुका बस यहाँ। यो आँपचौर गुल्मीको आँपचौर साबिकको आँपचौर गाविस मेरो प्रवेश गर्ने बाटो यो चाहिँ। यहाँबाट यताबाट पनि बस यो साँझमा बिहान बेलुका पनि बस।
यो दुईवटा बाटोमा बिहान बेलुकी बस हिँड्दो रहेछ ल।
सेतो नम्बर प्लेट गाउँबाट जाने, गाउँबाटै।
गाउँबाट जाने कुरो भइरहेछ होइन।
यति बेला हामी साबिकको आँपचौर गाविस, अहिले मुसिकोट नगरपालिका वडा नम्बर 5 आँपचौरको गाउँ हुँदै, आँपचौरको बजार क्षेत्र हुँदै हामीहरू अगाडि बढ्दैछौँ। त्यो बजार क्षेत्र सर्दै गर्दा डाँडा पोखरी हुँदै, डाँडा पोखरीको नजिक नजिकबाट हामी माथि अर्जेवा, पुरानो दिब्रुङ गाविसको अर्जेवा गाउँ हुँदै टिमुरे तालको यात्रामा निस्किँदैछौँ। हामीसँग यति बेला 5 जना छौँ साथीहरू, 3वटा बाइकमा राष्ट्रिय झन्डासहित। केरसिंह सर बोल्नुहुन्छ अब बाँकी चाहिँ।
होइन, म चाहिँ बोलिरहेको छु यस विपिन सर
बाटो एकदम धेरै नै डेन्जर छ। म बिहान बेलुका प्रायः जसो यो बाटो हिँडिरहने हुँदा पनि बाटो एकदम धुलो, डेन्जर, साथमा एकदम रिस्की बाटो छ यो चाहिँ। यात्राको लागि एकदम कठिन छ यो बाटोमा, धुलो एकदम ज्यादा छ, रिस्क पनि छ, ढुङ्गाहरू ठिकै छ, जोगाउन मुस्किल छ। पुरानो गाविस, पुरानो एकदम व्यवस्थित गाविस भए तापनि विकासका कैयौँ कुराहरूमा एकदम पछाडि छ अझै पनि। बाटो एकदम धेरै डेन्जर नै छ। हामी यति बेला आप्चौरको गाउँमा प्रवेश गर्दैछौँ, पँधेरा भन्ने टोलमा छौँ यति बेला। पँधेराबाट अगाडि बढिसकेपछि हामीहरू लासा टोल हुँदै, पिप्लारूप हुँदै, अर्जेवासम्मको यात्रा हुँदै हामी टिमुरे ताल पुग्नेछौँ आज। हामीसँग सुमन विक्रम रायमाझी हुनुहुन्छ, केआर सिंह राणा हुनुहुन्छ, यसै गरी अजित ऋषि हुनुहुन्छ, यसै गरी एमबहादुर राणा हुनुहुन्छ, अनि म छु विपिन विश्वास रायमाझी।
राणा हुनुहुन्छ, एकदम
हामी यति बेला एकदम
रफ्तारमा छौँ।
रफ्तारमा छौँ, खुसी पनि छौँ, रमाइलो पनि छ, रिस्की पनि छ। यात्रा अलिकति व्यवस्थित तरिकाले गरौँ हामीहरूले। छिटो गयो भन्न सकिन्न, ढिला गयो अवश्य पुगिन्छ। बाटो एकदम धुलो छ साथीहरूलाई, बाटो लिक जोगाएर अलिकति व्यवस्थित तरिकाले आउन अनुरोध गर्दछु। म अगाडि लागिहालेँ, धुलो एकदम धेरै उडेको छ पछाडि पनि। साथीहरू एकदम जोगिएर आउनु हुन म विनम्र अनुरोध गर्दछु। पछाडि हेर्नु, अब सुमन सर धुलोको कारणले गर्दा एक स्टेप पछाडि रहनु भएछ। त्यसै गरी अजित सर चाहिँ एकदम धेरै पछाडि नै हुनुहुन्छ, सँगै निस्किनुपर्छ हामीहरू आप्चौरको गाउँ हुँदै। यहाँनिर यो टोलमा चाहिँ कफी विकास, कफीको प्रशोधन केन्द्रको एउटा भवन बन्दैछ यहाँनिर। यहाँतिर अगाडि यो पौवादेखि यहाँ रुखहरू फाँडेर अगाडि यहाँ एउटा कफी विकास केन्द्रको भवन बनाइरहेछ जहाँनिर।
भवन हामीले देख्न सकिन्छ।
यहाँ भवन बन्दैछ, भर्खर तत्कालीन भवन निर्माणको क्रममा छ। यो पुरानो आप्चोर गाविस यहाँ जहाँ धेरै कुराहरूले। ओ भान्जे
के छ?
नमस्ते,
नमस्ते,
के छ?
सन्चै छु, के छु? बाई।
ठिक छ? अलि फेरि हामी यति बेला आप्चोरको गाउँ,
ट्रक छ यहाँनिर,
त्यसरी हामी जोगिएर एकदम संयमित भएर यात्रा गर्नुपर्दछ। बाटो एकदमै धुलाम्य छ।
लम्बै छ एकदम।
हामी यतिखेर 5
मास्क नलगाउनेको त बिजोग हुन्छ ल।
नम्बर वडाको वडा अध्यक्षको घरनिरै छौँ हामीहरू यति बेला।
5 नम्बरको वडा अध्यक्षको घर यो हो,
खरबको घरतिर यो आप्चोरको गाविसको गाउँ भन्छ यसलाई चाहिँ पिप्लारुख टोल, बजार टोल भन्छ यसलाई।
बजारमा यो होइन। वाह,
पुरानो गाविस भवनसँगै अहिलेको वडा कार्यालय भवन चाहिँ
ल
अर्जेवा हुँदै हामीहरू टिमुरे तालको यात्रामा छौँ आज। यति बेला नयाँ वर्षको सन्दर्भमा हाम्रो यात्रा टिमुरे तालसम्म। स्वदेशी अथवा देशभित्र रहेका प्राकृतिक सौन्दर्यता अवलोकन गर्दै देशभित्रको प्राकृतिक सौन्दर्यतालाई विकास र व्यवस्थित तरिकाले लैजानको निम्ति हामीहरू आफै पनि आफ्नो ग्रामीण इलाकामा आफ्नो क्षेत्रमा रहेका प्राकृतिक सौन्दर्यताले भरिपूर्ण ठाउँहरूमा यात्रा गर्न आवश्यक छ। त्यो हुँदै गयो भने व्यवस्थित तरिकाले अन्य कुराहरूको पनि विकास हुन सक्छ।
एकदम आन्तरिक पर्यटकको रूपमा हामी
त्यसको निम्ति आन्तरिक पर्यटनको विकासको निम्ति हामीहरू आफै नै लाग्नुपर्ने हुन्छ। सायद सानोतिनो कुराहरू गरेर नै किन नहोस्, तर आन्तरिक पर्यटनको व्यवसायलाई अलिकति व्यवस्थापन गर्न सकियो भने बाह्य पर्यटनको व्यवसायलाई व्यवस्थित गर्न सकिन्छ। त्यो हामी सबै नेपालीको अभिभारा हो। त्यो हामी सबैले बुझ्न सक्यौँ, मनन गर्न सक्यौँ भने देशमा पर्याप्त रूपमा पर्यटकहरू भित्राउने हाम्रो एउटा ठुलो सङ्घोल बनाउन सकिन्छ। बाटो एकदमै डेन्जर छ, बोल्नु पनि एकदमै रिस्की छ। हामी यति बेला यो धारामुनिको घर भन्ने टोलनिरबाट अगाडि डाँडा पोखरी टोल, यहाँनिर अगाडि चाहिँ डाँडा पोखरी भन्छ। यो अगाडि यता देखाउनु तपाईँले उता चाहिँ त्यो पुरानो जमानामा राजा आएर बसेको ठाउँ हो। त्यहाँ कफी एकदम धेरै कफी प्रसिद्ध कफीहरूको ठाउँ हो। यता पारी चाहिँ पाल्चोर, उता पछाडि पाल्चोर भन्छ। यहाँ आप्चोरको चौडो टोल देखिन्छ यहाँ पारीबाट अहिले पनि तपाईँले देखिन्छ। हाम्रो यहाँदेखि माथि चाहिँ यता माथि बायाँ साइड डाँडा पोखरी गाउँ भन्ने छ। हामीहरू यहाँ तल्लो बाटो हुँदै अर्जेवा हुँदै टिमुरे तालसम्मको यात्रामा निस्किँदैछौँ आज। बाटो एकदमै रिक्सी छ। हाम्रो पछाडि हुनुहुन्छ सुमन सर, सुमन विक्रम रायमाझी सर हुनुहुन्छ। उहाँको चलाइ चाहिँ एकदमै खतरा छ, उहाँको चलाइ एकदम धेरै नै खतरा छ। यो पारी देखिने चाहिँ अहिले पुष्कर नगरपालिकाले खरिद गरेको खेत हो त्यो चाहिँ कफी विकासको निम्ति
यो तलको
नगरपालिकाले खरिद गरेको खेत हो त्यो। हामी यतिखेर यहाँ पारी एउटा हात्तीगौडा भन्ने गाउँ छ, अलिकति पछाडि विकट हाम्रो 5 नम्बर वडामा पनि अझै धेरै पछाडि रहेको एउटा हात्तीगौडा भन्ने गाउँ छ यता पारी, दाहिने साइडदेखि पारी। हामी त्यसलाई यहाँबाट तल अर्जेवा हुँदै टिमुरे तालको यात्रामा छौँ। बाटो माथि चिड्डाँडा भन्ने गाउँ पनि छ। प्राकृतिक सौन्दर्यताले अथवा आन्तरिक पर्यटनलाई अलिकति प्रवर्धन गर्ने तरिकाले विभिन्न माध्यमहरू भए तापनि यातायातको सुविधा, पूर्वाधारका विकासहरूको एकदम धेरै मात्रामा कम विकास भएको अथवा हिँड्नलाई एकदमै गाह्रो भएको हुनाले पनि आन्तरिक पर्यटन व्यवसायलाई हामीहरूले व्यवस्थापन गर्न सकिरहेका छैनौँ। आन्तरिक पर्यटनहरूलाई अलिकति व्यवस्थित तरिकाले ल्याउन, व्यवस्थित तरिकाले निम्ताउन हाम्रो जमर्को एकदमै कम भइरहेको छ। आफ्नै देशभित्र भएका प्राकृतिक सौन्दर्यताले भरिपूर्ण ठाउँहरूमा जान पनि एकदम धेरै नै रिस्क डर छ हामीलाई। यो कुराहरू व्यवस्थापन भइदियो, सरकारी पक्षले सरकारी संयन्त्रले ध्यान दियो भने आन्तरिक पर्यटन व्यवसायलाई व्यवस्थित गर्नमा एकदम धेरै टाइम चाहिँ लाग्दैन। यसलाई व्यवस्थापन तरिकाले छिटो गर्न सकिन्छ। यत्र अव्यवस्थित बाटाहरूलाई व्यवस्थापनको शैलीमा लैजान सकियो भने पनि मुख्य कुरा चाहिँ यो बाटो व्यवस्थापन हुन सक्यो भने आन्तरिक पर्यटन व्यवसायलाई फोकस गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ।
डढेलो लागेर वन निखारा भएको छ। अहिले निखारा छ वन चाहिँ। खरबारीहरू हुन्थ्यो पहिला पुराना, खर काट्ने सबै कुराहरू अहिले बन्द छन्। बुढा पुरानाहरूले खर काट्ने, कठेरो छाउने यावत कुराहरूमा प्रयोग गर्ने खर अहिले चाहिँ कुनै पनि माध्यमबाट प्रयोग हुने अस्त्रहरू छैन भनौँ। त्यसले गर्दा पनि ज्यादा रूपमा खरको भारी हुने अनि पछि डढेलो लाग्ने, डढेलो लगाउने लाग्ने जस्ता प्रवृत्तिहरू बढ्दै गएका छन्। हामीहरू यति बेला यो खोला साइडबाट माथि अर्जेवा निस्किँदैछौँ। साबिकको दिब्रुङ गाविसको अर्जेवा टोल हुँदै विश्व खर्क पनि भन्छ माथि। अनि त्यताबाट हामी चाहिँ टिमुरे ताल निस्किनेछौँ। बाटो एकदमै धुलामे छ, सरहरू पछाडि हुनुहुन्छ, हामी दुईजना चाहिँ अगाडि बढिरहेका छौँ। केसिङ सर के बोल्नुहोस्, बाटो कस्तो छ केसिङ सर?
ल बाटो त मलाई एकदम खतरा लाग्यो होइन, यो बाटो देख्दाखेरि चाहिँ उस्तै मान्छे चाहिँ फर्किन्छ होइन। यो बाटो
एकदम धेरै नै यातायातको पूर्वाधार, पूर्व आधार, विकासका पूर्व आधार, विकास गर्नको निम्ति चाहिने पूर्वाधारहरू अथवा यातायात जस्ता विभिन्न कुराहरू चाहिँ हामी अझै धेरै पछाडि छौँ। यो अझ धेरै पछाडि भएको विकास र राम्रो मानिन्छ। यहाँभन्दा पनि कैयौँ दयनीय स्थिति भएका बाटाहरू छन् हाम्रो क्षेत्रमा अझै पनि। ती बाटाहरूको विकास, ती यातायातका पूर्वाधार विकास गर्न सकिने कुराहरूलाई अलिकति प्रोत्साहन गर्न सकिएन र व्यवस्थापन गर्न सकिएन भने एकदम धेरै नै देश पछाडि पर्ने देखिन्छ। बाटो एकदम धेरै डेन्जर छ। म एकछिन केही बोलिनँ, मनलाई एकाग्र बनाएर यात्रा गर्नुपर्छ।
ड्राइभिङ गर्नु बेस्ट होला। एकदम एकदम बाटो
बाटो एकदम धेरै डेन्जर छ केसिङ सर, तपाईँलाई के लाग्छ यस्तो तरिकाले यो व्यवस्थापन र यो शैलीले देश कसरी अगाडि अथवा हाम्रो आन्तरिक पर्यटन व्यवसायलाई कसरी प्रवर्धन गर्न सकिन्छ, केही कुराहरू?
यो विषयमा चाहिँ अलिकति दुःख लाग्दो कुरा नै हो यो बाटोको कुराले गर्दाखेरि होइन। यो बाटो अलिकति यो व्यवस्थित नहुँदाखेरि पनि आन्तरिक पर्यटनहरू कमै मात्रामा आउने यो चाहिँ एउटा माध्यम पनि हो। र सुमन सर पनि हाम्रो भर्खरै आइसक्नु भएको छ, अहिले चाहिँ हेलमेटको सिसा सबै लगाएर आइसक्नु भएको छ।
धुलो एकदम धेरै नै छ।
एकदम बाटो दयनीय छ एकदम।
यो खोला के खोला भन्छ, यो खोलाको त्यस्तो नाम चाहिँ याद भएन। पानी तल तल बगिरहेको छ, चञ्चल पानी छ।
एकदम बाटो चाहिँ पुरै ढुङ्गामाथि हिँड्ने जस्तो बराबर छ होइन, ढुङ्गैमाथि हो हिँड्ने।
गियर चाहिँ घटाउनु पर्ने, हामी गियर घटाउन बिर्सेछौँ। बाटो एकदम धेरै नै डेन्जर छ। कहाँनिर के कुराको प्रयोग गर्ने र कसरी अगाडि बढ्ने जस्ता मानस पटल चलाउन नै असम्भव हुने तरिकाको अलिकति गाह्रो किसिमको बाटो छ। अलिकति गौण छ, गम्भीर छ। सरकारी संयन्त्रहरूको ध्यान आकर्षण एकदमै धेरै कम छ भनौँ या अलिकति व्यवस्था जस्तै छ। इच्छा शक्ति ज्यादा हुने हो र विकास गर्न चाहने हो भने अहिलेको युगमा संसार गतिशील रहिरहँदा हामी एकदम धेरै नै पछाडि छौँ, ती कुराहरू पछाडि छौँ हामीहरू। सामान्य रूपमा सामान्य खर्चले पुग्ने विकासका पूर्वाधारहरूमा यावत रूपमा खर्चहरू बेहोर्नु परेको छ, दुःख कष्ट भोग्नु परेको छ। आम जनताहरूले यस्तै यावत दयनीय स्थितिहरू देखेर नै आज बसाइसराई जस्तो ठुलो कुराहरू बढ्दै गएको छ। हामीहरू यति बेला यो खोलामा छौँ, अलिकति माथिलाई पनि शीतल भयो होला। पानीमाथिको ओभानो भने जस्तै छ उखान। सम्भवतः एसिया, दक्षिण एसियामै एउटा पावरफुल नेतृत्वदायी भूमिका निभाइरहेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकाल रहिरहँदा विकासका पूर्वाधारहरू कतिपय ठाउँमा भएका छन्, नभएका होइनन्, तर जति त्यो नेतृत्वले गर्न पर्ने हो, जति गर्न सक्ने हो, त्यो त्यस्ता कामहरू चाहिँ भएका छैनन्। त्यसमा नयाँ पुस्ता र युवा वर्गको एकदम धेरै नै गुनासो छ। नयाँ पुस्ता कसरी के का निम्ति र कसरी रोकिने, यस्तो यावत किसिमको दुःख कष्ट र दयनीय स्थिति भोगेर आफ्नो उमेर सबै कुराहरूलाई कसरी बिर्सिन सक्छ, तपाईँहरू आफै भन्न सक्नुहुन्छ, तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ। एउटा उमेर भएको मान्छेले कसरी यहाँनिर रोकिएर बस्न सक्छ? स्थिति दयनीय छ, बाटो देख्नु भएकै छ, कसरी हिँड्नुपर्छ, कस्तो छ। यो अवस्थामा हिँडेर अथवा टिकेर त्यो युवा, त्यो नयाँ जमात, त्यो नयाँ जेनेरेसन कसरी रोकिन सक्छ भन्ने कुरामा चाहिँ एकदम धेरै नै गौण छ, गहन विषयमा छलफल गर्नुपर्ने देखिन्छ। बाटो एकदम धेरै डेन्जर छ केसिङ सर।
एकदम यो बाटोले चाहिँ मलाई नै बनाइरहेको छ। धुलो होइन, यो धुलोले गर्दाखेरि चाहिँ हामी मान्छे हो या बाँदर हो त्यो चिन्न चाहिँ गाह्रो हुन्छ एकछिन। यो।
डबल डबल कडा कडा ड्राइभिङ मामा।
गाडी स्पिडमै आएको भए तान्थ्यो। यो चाहिँ साबिकको दिब्रुङ गाविस पर्छ है। यहाँ माथि डाँडामा चाहिँ दिब्रुङको मन्दिर भन्छ, साबिकको दिब्रुङ गाविस पर्छ यो चाहिँ। सुमन विक्रम रायमाझी, अजित सिंह जीसी र टेमबहादुर राणा चाहिँ अगाडि गइसक्नु भएको छ। बाटो धुलाम्मे छ, हेर्न नसकिने स्थिति छ, बाटो धुलाम्मे छ। उहाँहरू अगाडि हुनुहुन्छ अहिले। अब धुलो
उडाउँदै जानुभएको छ उहाँहरूले।
त्यो धुलो उहाँहरूले उडाएको भन्दा पनि बाटोको अवस्था नै त्यस्तै छ। उहाँहरूलाई दोष लगाएर मात्र दोष मेटिने कुनै पनि बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ, कुनै पनि यन्त्रबाट बाटो देखिँदैन, यस्तो अवस्थामा छ हाम्रो ग्रामीण इलाका। अझै पनि व्यवस्थापनका कैयौँ पाटाहरू छन् सुधार्नको निम्ति। हामीहरूले राष्ट्रिय झन्डा बोकेर राष्ट्रिय कुराहरूलाई अलिकति देशसँग सम्बन्धित कुराहरूलाई प्रोत्साहन गर्नुपर्छ, ग्रामीण पर्यटन इलाकालाई अलिकति व्यवस्थित गर्नुपर्छ, आन्तरिक पर्यटनलाई व्यवस्थापन गर्नुपर्छ भन्ने जस्ता आत्मकथाहरू बुनेर यो यात्रामा निस्किएका छौँ। यति बेला अगाडि हुनुहुन्छ सुमन सर, अजित सरहरू, हामीहरू पछाडि छौँ, केर्सिङ सर र म। बाटो एकदम धेरै डेन्जर छ, पानीमाथिको ओभानो भने जस्तो। हामी यतिखेर यो विष्णु खर्क भन्छ सायद यो गाउँलाई। बाटो धुलो छ, माथि पनि ठाडो छ बाटो। म पहिलो पटक आउँदैछु यो बाटोमा, म पारीबाट देखिरहेको हुँदा के भन्छ भन्ने जस्ता कुराहरू अलिकति आकलन गरे मात्रै हो। साथीहरू अगाडि गइसक्नु भएको छ। नेपालको राष्ट्रिय झन्डासहित ग्रामीण पर्यटनलाई विकास र आन्तरिक पर्यटनको विकासको निम्ति विभिन्न नाराहरू अथवा आत्मकथाहरू बोकेर मनमा नै मन गुन्साएर साथीहरू अगाडि हिँडिरहनु भएको छ। उता पारी देखिन्छ डढेलो लागेको गाउँ पनि छ, गाडीको इन्जिनले पनि तान्न सक्ने स्थिति लेभलको बाटो छैन हामीहरू यति हिँडिरहेको। सुमन सरको यात्रा एकदमै स्पिडमा छ, अगाडि हुनुहुन्छ। मेरो यहाँबाट माथि अर्जेवा भन्ने गाउँ निस्किन्छौँ, केही बेरको हिँडाइपछि यात्रापछि हामीहरू अर्जेवा भन्ने गाउँ हुँदै निस्किन्छौँ। दुईवटा बाइकमा नेपालको राष्ट्रिय झन्डासँगै हिँडेका छौँ, संयोगवश एउटा बाइकमा चाहिँ हुन सकेन। बाटो एकदम धेरै डेन्जर छ। के छ सर?
एकदम यो बाटो देख्दाखेरि मलाई साइलेन्ट बस्न मन लागिरहेको छ, किनभने भित्रभित्र डर लागिरहेको छ होइन, कतै यो बाटोले दुर्घटना निम्त्याउने हो कि भन्ने डर।
छ, एकदम धेरै नै छ। दुर्घटनाको जोखिम मोलेर नै हामीहरू यो यात्रा गरिरहेका छौँ। मन बाँधेर भन्छ, मनलाई एकदम धेरै काबुमा राखेर यो यात्रा भइरहेको छ अहिले। अगाडि अजित सर हुनुहुन्छ नेपालको राष्ट्रिय झन्डासहित, अजित सर र यमबहादुर सर हुनुहुन्छ अगाडि। हामीहरू अहिले टिमुरे तालतर्फ आन्तरिक पर्यटनलाई व्यवस्थापन र ग्रामीण पर्यटनका इलाकाहरूलाई अलिकति प्रोत्साहन गर्ने जस्ता यावत कुराहरू लिएर टिमुरे ताल भ्रमणका निस्केका छौँ। यो पुराना घरहरू छन्, एकदम धेरै कतै नसकेका धुलो एकदम धेरै ज्यादा छ, पुराना घरहरू रित्तिएका छन्, मान्छे छैनन्, बाटो एकदम धेरै ठाडो छ, रिक्स छ, साह्रो छ, धुलो पनि उत्तिकै छ, गाडीले तान्न सक्दैन, अव्यवस्थित छ, व्यवस्थापन छैन। कहिले काहीँ अक्कल झुक्कल एउटा दुईवटा गाडीहरू हिँड्छन्। एकछिन बोलिनँ म, धुलाम्मे छ, धुलाम्मे छ, बाटो बोल्न सक्ने स्थितिमै छैन।
एकछिन नबोल्दा ठिक होला होइन।
बाटो देख्नु भएको छ तपाईँहरूले। आदरणीय सुमन विक्रम रायमाझी सरको प्लानिङ अनुसार हामीहरू अहिले टिमुरे तालको भ्रमणमा छौँ। सुमन सर एकदम धेरै अगाडि हुनुहुन्छ, म सिङ्गल भएको कारणले पनि होला।
हो एकदम यो त
तर पारी देखिन्छ एकदम गाउँहरू, दुई चार घरहरू एकदम कम छ। र त्यहाँ पनि यात्रा अथवा भन्छ नि के भन्छ अरे त्यो यातायातको उस र बाटोको पूर्वाधार एकदम धेरै कम छ। रित्तिएका गाउँ छन्। माथि एउटा न्युरेली भन्ने गाउँ पनि छ जुन दिब्रुङ गाविसमा पर्छ। त्यो गुरुङ र मगर बस्तीको बाहुल्यता थियो पहिले, अहिले त्यो गाउँ लगभग लगभग रित्तिएको छ। त्यहाँको मान्छेहरू तल बेसी भन्छ आँपचौर साइडहरू झरेर गाउँ रित्तिसकेको छ। एउटा पारी चित डाँडादेखि वरिको जङ्गल सालगारी भन्छ त्यसलाई, पारी देखिने सालगारी चाहिँ गाविस पर्छ अथवा मुसिकोट नगरपालिका पारी। र हामी हिँडिरहेको चाहिँ चन्द्रकोट गाउँपालिका। हामी यति बेला हिँडिरहेको ठाउँ चाहिँ चन्द्रकोट गाउँपालिका हो। चन्द्रकोट गाउँपालिका पर्छ यो चाहिँ।
हामी कतिवटा गाउँपालिका क्रस गरेर आइसक्यौँ।
एउटा नगरपालिका क्रस गर्दै त्यो तिनवटा वडा, 7 नम्बर वडा, 6 नम्बर वडा र 5 नम्बर वडा, मुसिकोट नगरपालिकाको 7, 5 अनि गएर 6 नम्बर वडालाई क्रस गर्दै हामीहरू यति बेला चन्द्रकोट गाउँपालिकाको सायदै यो के गाविस के वडा कति नम्बर वडा पर्छ यो सोध्नुपर्छ। त्यति धेरै ज्ञान चाहिँ भएन हामीसँग। राष्ट्रिय झन्डासहित हामीहरू अगाडि छौँ, यात्रा जारी छ। टिमुरे तालसम्मको यात्रा एउटा अविस्मरणीय यात्रा हुनेछ। गाउँहरू शून्य छन्, निराश छन्, घरहरू एकदमै धेरै नै मात्रामा कम छन्।
अजित मामाले घात गर्नुभयो के भान्जाहरूलाई।
उहाँले एकदम धेरै धुलो उडाउनु भएको छ। बाटोको अवस्था पनि त्यस्तै छ, त्यही माथि उहाँ फेरि एकदम धेरै ठुलो डेन्जर राइडर पनि हो। उहाँले कुन लिक गरेर हाल्नुहुन्छ भन्ने कुनै पत्तो नै हुनुहुन्न। उहाँको अगाडिको चालकी शैली चाहिँ एकदम धेरै खतरा छ। जुन अगाडि देखिएको त्यो डेन्जर बाटोमा पनि उहाँले दुईजनाले लिएर आइसक्नु भएको छ। रेस नमिल्दा हामीहरू चाहिँ पछाडि छोडियो। त्यो झन्डा चाहिँ मिलाउनु पायो उहाँ। झन्डा मिलाएन नि केटाहरूले। झन्डा मिला, झन्डा खोल,
झन् त खोलौँ भन्छ, झिकेर फाल्न फेरि।
झन्डा बाहिरपट्टि फर्काम त, फर्काम उतापट्टि, त्यताबाट नै अर्कोबाट, अर्कोतिर। ल भयो। नेपालको राष्ट्रिय झन्डा फहराइँदैछ अगाडि। हाम्रो के छ झन्डाको स्थिति?
हाम्रो भेट भयो अजित मामा मन्दिर।
गाडी चाहिँ गाडी नै भएको छ। अर्जेवा भन्छ यहाँ चाहिँ, अर्जेवा भन्छ क्या सिंचार यहाँलाई, अर्जेवा भन्छ।
अर्जुन
माथि एउटा स्कुल पनि छ, ठुलो स्कुलको भवन छ। यो बाटो सायद तत्काल भर्खर भर्खर कोरिएको जस्तो देखिन्छ। चार पाङ्ग्रे गाडी हिँड्नलाई ठिकठाक बाटो, दुई पाङ्ग्रेको लागि एकदम धेरै नै डेन्जर छ बाटोहरू।
सरसफाइ हुँदै रहेछ ल।
आन्तरिक पर्यटन व्यवसायलाई प्रवर्धन गर्नको निम्ति हामीहरू अगाडि छौँ। यहाँ बाटो निर्माण अथवा तोड्ने काम हुँदैछ। सुमन सर अगाडि गइसक्नु भएको छ हामीभन्दा। सुमन सरलाई स्कटिङ गरेर लाने भनेको उहाँ अगाडि गइसक्नु भयो। सुमन सरलाई स्कटिङ गर्न सकिएन हामीले। के छ सुमन सर? रोक्नु यसो केलाउनु यार। के छ अजित सर खबर ठिक छ?
ठिक छ,
एकछिन भिडियो रोक्नु।
नजिकै लगेर यसो क्यामेराले गरेर नि टाउकोभरि घस्छ।
त्यो त अनि डिउली मुख धोएको। त्यो तल यो स्कुलमा आएर झ्याप्प उस गरेर नयाँ एकछिन रोकिएको भए चाहिँ लास्टै खतम थियो तल त।
लास्ट बिचको बाटोमा हो।
मैले त बाटोमा भेटेँ नानीलाई, त्यही भएर हालेको बाटो यस्तो हो नि थाहा भएन।
चढाइदिनु भन्थ्यो नि।
होइन तल
त्यो होइन, यहाँ आएको 200 रुपियाँ लाग्थ्यो नि त, म 300 रुपियाँ आउँदै थिएँ। यो रमामा रहन्थेँ, भाडा चाहिँ यहाँ ल्याउँछु नभए ल्याउनु सिधै हो। फेरि यहाँ पाउनु रहर छ र यस्तो बाटो यार।
भन्नाले म तल त उसनिर भेटेको,
अगाडि दुइटा गेटो बाटा कुना के खाँदै थिएँ, छेउमा एउटा ढोक्रो हिँड्दै थियौँ के।
तिनीहरू यता माथि आउने हो।
युट्युबमा है यो साझा।
सुमन सर तिर्खा लागेको भए पानी पिउन म विनम्र अनुरोध गर्छु।
अहिले पानी खाने यस्तो दुई नम्बर काम त गर्ने हो।
उहाँले एकदम अहिले अर्को एकदम स्थिति छैन अहिले। कृपया पानी पिउनु न।
अहिलेको चन्द्रकोट एक हो, चन्द्रकोट एक सराङ।
Music keeps me on and on. You got the feeling. The music keeps me singing. Yeah. Music keeps me dancing.
होइन यतिकै घुमाउँ भनेर। यहाँनिर स्थानीय दिदीहरू हुनुहुन्छ, पसलमा बसिरहनु भएको छ। यहाँदेखि पारी एकदम धेरै नै रमणीय ठाउँ देखिँदैछ। सुमन सर यहाँ अगाडि हुनुहुन्छ। कहाँ माथि सुमन सर?
दिब्रुङ यहाँ हो क्या?
दिब्रुङ चाहिँ यता होला। टावर देखिने कहाँ हो?
त्यो यहाँबाट मोटर बाटो छ त्यहाँबाट दिब्रुङमा।
टावर त्यो टावर देखिन्थ्यो नि उहाँबाट, उहाँ हो होइन? यतै हो, यतै हो, यता होइन। टिमुरे ताल कहाँ हो? हिँड
Music keeps me on and on. You got the feeling. The music keeps me singing. Yeah. Music keeps me dancing.
के भयो?
यहाँबाट हामी अब उकालो लाग्दैछौँ होइन।
हिँडौँ। टिमुरे तालतर्फ उकालो यात्रा। अब चाहिँ के भन्दै हुनुहुन्छ साथीहरू?
झन्डा मन पर्यो रे,
ओ मान्छेहरू झन् कति राम्रा थियौँ हामीहरू, के गर्नु,
मान्छे मन परेन, झन्डा चाहिँ मन पर्यो।
ठिक छ होइन? त्यो भन्दा कता हो यहाँबाट?
यहाँबाट पक्कै नै माथि नै होला। दुई तिनवटा बाटो छ दर्शकबिनहरू। यहाँ बाटो धेरै टेक्दाखेरि हामी माथि माथि हिँडिरहेको छौँ।
साथी भइरहेको छ। पुरा कोलो घेरो लाउने एक राउन्ड लाउने क्या।
के गरे सर नारा?
आन्तरिक पर्यटन व्यवसायलाई
स्कटिङ गर्नु पर्यो नि त।
खै ताल खै ताल खै ताल ताल खै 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 मामा के छ अवस्था, कस्तो भइरह?
खै त ताल खै, ताल खै, ताल
तालले यो
नाच्न स्पिकर छ क्या यहाँ? के ओभरअल के स्टार्ट गर्ने हो?
लाइफमा आउँछ नि बाटो अब कहिले बिर्सेर पनि आउँछ। ससुराले यतै बनायो।
हो ससुराली यति हुने हो कि मामा?
यतै भन हाम्रो अजित सिंह,
मामा के दुई शब्द बोलौँ न, दुई शब्द।
हाम्रो अजित चस्मा
ए धन्नै
धन्न।
कति अरे गफै गरेर फेरि फुट्टी गयो।
हामी यतिखेर टिमुरे ताल नजिक आएका छौँ। धेरै दर्शकबिनहरू हुनुहुन्छ, पछाडिपट्टि देख्न सक्नुहुन्छ धेरै मान्छेहरू चाहिँ यहाँ एकदम पार्टी गर्न लागिरहनु भएको छ। पार्टी होइन, यहाँ धेरै मान्छेहरू पार्टी आफ्नो आफ्नै तरिकाबाट पार्टी गरिराख्नु भएको, धेरै ठाउँबाट आउनु हुँदो रहेछ। यो चाहिँ हामीलाई भर्खर मात्र थाहा भइरहेछ, बिचबिचमा जम्मा भएर बस्नु भएको छ, अलिकति हामीले देख्न सकिन्छ। सो हामी अब यतातिर तालतर्फ जाँदैछौँ। यता ताल छ भन्ने सुनेको छु मैले होइन, यता ताल छ भन्ने सुनेको छु। मामा चाहिँ अलिकति एक्स्ट्रा बोलिराख्नु भएको।
भिडियो यहीँको जाएको त मुहार ठाडो पार्ने केरसिङ तल।
मामा त्यसको बारेमा केही भन्नु पर्यो?
माताले हानी उहाँको हाइट देखेर हाँसो लाग्छ यस्तो होइन।
हाम्रो यो टिम चाहिँ अलिकति बलियो छ होइन, यहाँ टिमहरू चाहिँ।
एकदम पहिलो चरणमा उहाँको हाइटले हँसाउँछ, त्यसपछि उहाँको अन्य एकदम
केटाहरूले मेरो शरीर मुस्कान बेचेर केटाले सम्पत्ति कमाउनु
हामी तालतर्फ जाँदैछौँ।
पारीको चाहिँ चन्द्रकोट गाउँपालिका विष्णुखर्क भन्छ होला नि सिंह सर, विष्णुखर्क नभए सराङ भन्छ त्यसलाई चाहिँ।
तालमा जान कति टाइम लाग्ने हो?
अब धेरै लाग्दैन के सर, लिएर आधी घन्टा हुन्छ।
फेरि अगाडि बसेर कडा कडा दिइराख्नु भयो होइन। तालमा जान लगभग आधी घन्टा लाग्छ भन्नुभयो। एकदम गर्मी छ यो पछिल्लो क्रममा।
यो ठाउँमा धेरै यो छ नि त्यो जहाँ पनि बस्ने ठाउँ रहेछ भनेर।
बाइकमा बस्ने ठाउँ त उहीँबाट रहेछ मामा।
धन्नै लोटेको।
कहाँ छ र पानी?
दुई नम्बर भिडियो सकिन्छ
यहाँ स्पिकर निकाल्नु त।
निकाल्न परेन उस घर के
देखिछ आज मामा? यता देखिछ कि यता हेर्नु न, त्यो केटी जस्तो लजाउने होइन क्या।
यो घाँडो मलाई चाहियो चाहियो
यता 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 हेर्नु न, यता देखिछ कि नै भन्ने मात्र हो कि कति तल माथि हो।
सुनको सिक्री छुडाइदिन्छ घाँस ल यता चाहियो अन्त अर्को
देखिछ मामा? देखिएछ अरे ल।
के कुराहरू
सेल्फीबाट हो कि ब्याक क्यामेरा होइन अहिले भर्खर त।
चाहिएन, जे क्यामेरा भयो भने मलाई चाहिएन।
हाम्रो अगाडि सबभन्दा अगाडि हुनुहुन्छ सुमन विक्रम रायमा चाहिँ एकदम धेरै विशेषज्ञ सर हुनुहुन्छ।
एकदम विशेषज्ञ सर
त्यसपछि अजित जीसी सर हुनुहुन्छ, उहाँ भावी निकट भविष्यमै साइन रेस्टुरेन्ट डेभलपमेन्ट ब्याङ्कको सिइओ हुने प्रक्रियामा जाँदैछ।
एकदम एकदम हुनुहुन्छ। कहाँ जङ्गल जङ्गल ल्याएको फेरि, जङ्गल जङ्गल
अरू कि छैनन्?
कालुवा हो ए मेरो
कहाँ त्यहीँबाट आएछ लाग्थ्यो मलाई त
किन उल्टो आइयो त? नयाँ बनाए बन्द गर्दा गरिस् किन ब्लुटुथ डग हो
एलइडी समथिङ होला।
मामा। यो माथि चाहिँ एउटा टप रहेछ, यहाँ धेरै मान्छेहरू चाहिँ अलिकति जस फ्यामिलीहरू प्लस अलिकति समुदायका मान्छेहरू होइन, एकदमै यो टपै अलिकति फ्यामिलीहरू आएर खाना खान लाग्ने होइन, रमाइलो गर्ने ठाउँ रहेछ।
डिआरएन हो र।
नयाँ वर्ष स्पेसल भएको भएर पनि होला धेरै साथीहरू धेरै मान्छेहरू आउनु भएको छ, संस्थाहरूबाट पनि आउनु भएको छ, स्कुलहरूबाट पनि आउनु भएको छ। अलिकति हामी भर्खरै मात्र थोरै रमाइलो गरेर यहाँबाट निस्किँदैछौँ। धेरै साथीहरू हुनुहुन्छ र हाम्रो यो टिम चाहिँ अलिक तलपट्टि ताल हेर्न जाने भन्ने कुरो छ, यो तयारी छ। तयारी चाहिँ हामी गर्दैछौँ यहाँबाट। हामी यहाँबाट फर्किँदैछौँ।
चाहिँ टिमुरे ताल साथीहरूले बाइक पार्किङ गर्दै हुनुहुन्छ। हो यहीँबाट नाच्दै जाऊँ न मामा।
नाच्दै हिँड्के।
ल नाच्दै ल मामा, केही जाओस् न।
थुत्न क्यामेरा नडुला।
होइन, आज नयाँ वर्ष भएको भएर होला धेरै मान्छेहरू छन्।
हामी यति बेला चन्द्रकोट गाउँपालिकाको यो कति नम्बर वडा हो? यो थाहा नभएको वडामा, चन्द्रकोट गाउँपालिकाको थाहा नभएको वडामा छौँ, टिमुरे तालमा।
धेरै।
आन्तरिक पर्यटन व्यवसायलाई अलिकति परिष्कृत तरिकाले व्यवस्थापनमा लैजानको निम्ति के अरे आन्तरिक पर्यटन व्यवसायलाई व्यवस्थित र मर्यादित तरिकाले। हाम्रो अगाडि सुमन विक्रम रायमाझी सर अनि अजित सर हुनुहुन्छ। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको सिइओ अजित सिंह जीसी हुनुहुन्छ अगाडि। धेरै भयो क्या, अलि धेरै भयो क्या।
ए सोधेर मामा, सोधेर है।
हामी यति बेला गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 को टिमुरे क्षेत्र रेमी क्षेत्रमा छौँ। आन्तरिक पर्यटन यस्तो मान्छे यार, आन्तरिक पर्यटन प्रवर्धन तथा स्थानीय ठाउँहरूमा व्यावसायिक तरिकाले पर्यटन प्रवर्धनको निम्ति नयाँ ठाउँहरूमा, यस्तै लुकेका ठाउँहरूमा, यस्तै पछाडि परेका ठाउँहरूमा हामीहरूले सही किसिमको व्यवस्थापन र सही किसिमका कामहरू गर्न सक्यौँ र विकासका पूर्वाधारहरू तयार गर्न सक्यौँ भने आन्तरिक पर्यटन साथै बाह्य पर्यटनीय क्षेत्रको अथवा बाह्य पर्यटकहरूको पनि महत्त्व र आगमन एकदम बढ्ने देखिन्छ। यो क्षेत्र एकदमै उत्कृष्ट छ। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 रेमी क्षेत्र पनि टिमुरे ताल क्षेत्र पनि भन्दो रहेछ यसलाई। हामी गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 7 देखि आएर यति बेला टिमुरे क्षेत्रमा छौँ। हाम्रो साथीहरू नाचगानमा यहाँ स्थानीयहरू भजन नाचगानमा रमाइरहनु भएको रहेछ। नयाँ वर्षको आगमनसँगै सम्पूर्ण स्थानीयहरू र टाढा टाढाबाट आउनुभएका आन्तरिक पर्यटनहरू यहाँनिर हुनुहुन्छ। सबै आफआफ्नो शैलीमा आफआफ्नो वातावरणमा खुसी हुनुहुन्छ, सबै रमाइरहनु भएको छ। वर्ष दिनदेखिका कैयौँ कुराहरू भुलेर, कैयौँ कुराहरू बिर्सेर एउटा तिक्ततालाई मेटाएर सबैजनाहरू नयाँ तरिकाले नयाँ उमङ्ग र नयाँ जोस जागरसहित यो क्षेत्रमा हुनुहुन्छ। आज यहाँनिर अगाडि देख्न सकिन्छ टिमुरे क्षेत्र, टिमुरे ताल। यहाँनिर आन्तरिक पर्यटनहरूको बढ्दो चहलपहल छ।
ल आउनु आउनु ल।
नाच दिएको
छैन है, म त्यस्तो छैन है, माया गर्छु अरू चाहिँ होइन है।
नाच।
छु माया गरेको, छु माया गरेको, देख्दा साथ तिमी मन परेको।
गीत कता बज्यो मादल कता बज्यो?
कता कता भएको, कता कता भयो।
दिदी यसो समातिनु है।
हेरेको हेरै छन्, मन पराउने मलाई त धेरै।
आयो आयो।
कति सफा म।
ल बाजे नाच्यो।
ल ए एक्लै नाचिरहेको
पहिले कुरा सम्झिने होइन र, सम्झिने होइन र, केही छिन अघि मन दिएको होइन र। कुरा फेर्ने। छिटो के फोटो हो के? छिटो पुछ्नु त। एम सर चस्मा लगाम का।
तयार भइसकियो के हो?
भयो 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 कि नै? मान्छे थोरै देखिएको पछाडि।
तेर्सो मुख कसरी हाल्नु? कहाँदेखि आउनुभएको दिदीहरू? नमस्ते, कहाँदेखि आउनुभयो? यतै हो, भिरखानी त्यो यता भिरखानी भन्ने यता हो।
नजिकैको
हामी उता वान टक्सरदेखि।
वामी टक्सारबाट।
हस् ल, आउँदै गर्नु ल।
ल ल
हेलमेट लगाएरै कहाँ हो?
बसेर
कहाँ हो? सकिन्छ बसेर कहाँ हो? ल आइज ल।